एकदम दौडिँदैछौँ हामी चाहिँ होइन, एयरपोर्टबाट चाहिँ एकदम हतार हतार जाँदैछौँ। हामी चाहिँ अहिले घर हिँडेको झापा, त्यसले गर्दाखेरि एकदम उयो भइरहेको छ। अब हतार लास्ट फ्लाइट भनेर हतार हतार पक्रेको हो।
यति
यति पनि गयो,
मुगलान हेर जाँदैछु
ओ बुद्ध पनि आएको छ।
सानो रेलै चढेर, यो मन जल्छ हेर न
बुद्धको
यस्तो जान्छ यता
हेर्नुहोस् है साथीहरू,
सानो तिमीलाई सम्झेर।
ल गयो गयो, मैले नजिकबाट देखाइदिएको, आवाजले लिएको लिँदा सुन्दैन।
मुगलान हेर जाँदैछु
ल हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो।
सानो रेलै चढेर,
ल टिकटक चाहिँ नखिचौँ ल, के पर्छ
यो मन जल्छ हेर।
पर्दैन।
थाहा छैन साथीहरू, तर पनि अब यस उयो लाग्छ, ठिक लाग्छ। अब मलाई त जानकारी छैन नि त के हुँदैछ कसो हुँदैछ भनेर। आजको चाहिँ यस्तै यस्तै भयो। अब हामी घर पनि लाग्नुपर्ने, त्यही भएर ढिलो भयो। यहीँ पो रहेछ त आज त, हतार हतार।
आज त अगाडि नै पऱ्यो। लु बस्नु।
ए
आज सबैभन्दा अगाडि फर्स्ट टाइम हो प्लेनमा चढेको भन्दा अगाडि।
आज त अगाडि पो परिएछ त। ल
नभए त जहिले टोइलेटको छेउ।
नभए त जहिले टोइलेटको छेउमा परिन्थ्यो।
अस्ति आउँदा नि टोइलेटको छेउमा नि
अस्ति आउँदा पनि टोइलेटकै छेउमा परेको, आज पनि टोइलेटकै छेउमा परियो।
भनेको, तर अगाडि नै पर्यो।
अन्त अनि है आमामामा, ल यो चाहिँ पक्रिँदै यो
हेर्नु साथीहरू, हामी चाहिँ साँच्चै होला कि प्लेन चढेदेखि आजै हो हामी फर्स्ट टाइम यो सबैभन्दा अगाडिको सिटमा परेको, नभए सबैभन्दा लास्टमा दाइले पनि हाल्दैन।
जहिले टोइलेटको छेउमा होइन, श्रीमै हो म खासमा।
यस्तो हुँदो रहेछ हौ, श्रीमै हो। ए अस्ति आउँदा नि त हामी श्रीमै आएको हो, तर सबैभन्दा पित्तुमै बसेर आएको।
बुद्ध कि के काट्दा पनि त्यो पछाडि टोइलेटै।
होइन सुन्नु न, त्यतिखेर हामी सबैभन्दा सुरुमा काट्थ्यौँ, पित्तुमा पर्थ्यौँ। आज हामीले सबैभन्दा लास्टमा काटेको हो नि त टिकट। निन्द्रा कस्तो लाग्यो
भनेपछि अब कपाल अर्कै बन्ने भयो आजबाट होइन,
अझै हेल्दी सिल्की बन्ने,
अब हेल्दी सिल्की बन्छ अरे है। हेर्न सक्नुहुन्छ।
ड्राई हुँदैन, अघिको जस्तो हुँदैन नि त होइन सिस्टर?
अब यहाँनिर चाहिँ
अब
अहिलेको जस्तो नहुन सक्छ, किनभने यहाँ गइसकेको गाडी के छैन।
गाडी
ए कस्तो हत्याएको यार।
गाडी गयो भने कताबाट जाने हो? हजुर के छ?
ए ल हतार हतार लास्टमा हामी रहेछौँ, लास्टमा हामी।
यस्तो कुद्नु पऱ्यो है आज। सधैँ हामी सबैभन्दा छिटो आउने मान्छे सबैभन्दा लास्ट
आमामामा यस्तो कुद्यो नि आज, यति धेरै त कहिले कुदेको थिएन यार। लास्टमा धन्न गाडी चाहिँ यो रोकिराखेको रहेछ भने पुलिसहरूले आधी ब्याग त चेक गर्नु चिराइदिए।
समाएर बस्नु।
मुगलान हेर जाँदैछु सानो।
हेलो एभ्रिवान, अहिले चाहिँ म आएको छु यहाँ काठमाडौँ मलमा। काठमाडौँ मलको यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फेसियल हाउसमा आएको छु। यहाँनिर हेर्नु होला फेसियल हाउस, यो काठमाडौँ मलको फोर्थ फ्लोरमा छ। अनि यहाँनिर चाहिँ म किन आएको छु भन्दाखेरि मलाई अस्ति कमल दाइले एउटा कार्ड दिनुभएको थियो यहाँको, अनि त्यो कार्डमा चाहिँ 5000सम्मको चाहिँ मैले जे गरे पनि हुन्थ्यो, यहाँ फेसियल गरे पनि या कपालै बनाए पनि जे गरे नि हुन्थ्यो। त्यही भएर अनि कमल सरले रिक्वेस्ट गर्नुभएको थियो र हामी यहाँ आयौँ। भएर चाहिँ अहिले मेरो चाहिँ केही नगर्ने, फेसियलहरू नगर्ने, किनकि मेरो फेस अलरेडी म ट्रिटमेन्ट गर्दैछु नि त, त्यही भएर म फेसमा केही गर्दिनँ। अनि कपालको चाहिँ ट्रिटमेन्ट गर्ने भनेर हाम्रो यहाँ सिस्टरहरू चाहिँ रेडी भएर बसिदिनु भएको छ। हेलो भनिदिनु न त। पहिले वास गर्नुपर्ने हो। हुन्छ, यहाँनिर हेर्नु ल यति धेरै भिड छ है, कति धेरै भिड हुँदो रहेछ यहाँनिर। सो यहाँनिर सबैजनाले काम गर्दै हुनुहुन्छ। अब म चाहिँ यहाँ भ्लग बनाउँदै बनाउँदै गर्दैछु, किनकि म अब जहाँ जान्छु त्यहाँ त भ्लग अलरेडी बनिएकै हुन्छ, जहाँ जान्छु त्यहाँ त भ्लग बनाउनै पर्यो। त्यही भएर चाहिँ अब यहाँनिर आनन्दले सुत्छु। यहाँ सिस्टरले मजाले मेरो कपाल नुहाउन त हिजो नि नुहाएको, र पनि अब नुहाउनै पर्ने अरे नि त।
अनि मैले यहाँ फेसियल हाउसको भिडियोहरू चाहिँ हेरिराखेको थिएँ, तर यही काठमाडौँमै छ होला भन्ने चाहिँ थाहा थिएन। तर ठ्याक्कै अब कमल सरले दिनुभएको कार्ड अनुसार चाहिँ ठ्याक्कै यहीँनिर रहेछ, यहीँनिर आएँ। काठमाडौँ आएकोलाई यहाँनिर चाहिँ आउन पाउँदा जे होस् राम्रो लाग्यो। सर्भिसहरू पनि अब के कस्तो छ त्यो चाहिँ अब पछि फाइनल भइसकेपछि अनि भन्छु ल, मेरो कपाल कस्तो बनाइदिनुहुन्छ। अनि त्यो फाइनल भइसकेपछि अनि भन्छु। एक त मेरो कपाल कलर पनि गरेको थियो नि त, अनि हल्का ड्राई पनि भइरहेको थियो कि यहाँनिर अब यता र उता कुदेको कुदै कुदेको कुदै गरेकोले, अनि त्यही भएर कपालको चाहिँ अब उहाँहरूले प्रोटिन लगाएर भन्नुभयो होइन, प्रोटिन लगाएर त्यो ड्यामेजहरूको लागि चाहिँ ट्रिटमेन्ट गरिदिनुहुन्छ अरे। त्यो गरिसकेपछि चाहिँ कपाल सिल्की नै भइरहेको छ होइन?
सिल्की नै सबैको एउटै हुन्छ भन्ने हुँदैन, सिल्की नै हुँदैन।
हो ए, तर मेरो त अलरेडी कपाल चाहिँ सिल्की नै हो कि, यहाँ आएर चाहिँ त्यो गाडीमा धुलोमा कुदेको कुदै गरेर अनि ड्राई भएको हो क्या। अनि त्यही भएर अब राम्रो गरिदिन्छु भन्नुभएको छ। अब कस्तो गरिदिनुहुन्छ अब एकछिनमा गर्दाखेरि थाहा हुन्छ। सो अब चाहिँ फर्स्टमा कपाल वास गरिसकेर अनि त्यस पछाडि गर्ने, अनि तपाईँहरूलाई म देखाउँदै जान्छु। सो गाइज अहिले चाहिँ कपाल धोइवरी आइसकेँ, कपाल धोएर आएर यहाँ बसिरहेको छु। अब चाहिँ यहाँ कपाल ड्राई गर्नलाई बहिनीले उ गरिदिँदै हुनुहुन्छ। अब यहाँ गरिसकेर अनि आजकै टिकट काटेको छ, काट्न चाहिँ खासमा अब कति बेला हुन्छ टाइम, यहाँ चाहिँ छिटो छिटो गर्न लगाइरहेको छु मैले, छिटो छिटो सक्दिनँ ल भनिरहेको छु। अब यहाँ छिटो छिटो गरिदिइसक्नुहुन्छ अनि त्यस पछाडि जाने हो। यहाँ आज दुईजनाले सर्भिस दिँदै हुनुहुन्छ। हेलो भनिदिनु न उता।
हेलो, हजुरलाई पनि हेलो म्याम।
हेलो, यहाँ चाहिँ दुईजनाले गरिदिँदै हुनुहुन्छ ताकि छिटो होस् मलाई भनेर। छिटो भएन भने मेरो फ्लाइट छुट्छ आजको फेरि, त्यही भएर। हजुर हुन्छ, टेन्सन नलिनु, फेरि मेरो 8 8 16,000 पो जान्छ त फ्लाइटको।
कति बजीको फ्लाइट हो म्याम? 3 बजी।
4 बजी भनेछ, 1:30 त भइसक्यो।
जाम भएछ।
म जाममा परेँ नि त 1 घन्टा।
के को जाम छ म्याम त्यस्तो?
अब बाहिर कस्तो जाम छ, म उता अर्को ठाउँबाट आएको नि त, टाढाबाट, अनि त्यही भएर
काम पनि भ्याउनु पर्ने है, राम्रो पनि हुनु पर्ने।
गाह्रो छ।
मान्छेको गाह्रो
होइन, त्यही पनि कमल सरले नभन्नुभएको भए त म आउने थिइनँ कि, उहाँले त्यहाँ जानु जसरी भए पनि एक दिन मिलाएर भन्नुभएको थियो। अनि
7 वर्ष कोटी के।
हामी खासमा पोडकास्टकै लागि आएको थियौँ नि त, अनि त्यही भएर कपाल फेरि हत्तपत्त सुक्ने खालको छैन।
हजुर हजुर,
कतिजना हुनुहुन्छ यहाँ टोटल स्टाफ
धेरै छ म्याम हामी।
है? त्यो यति धेरैजना हुँदा नि भ्याइन भए हुन्छ।
अझ यो त होलो कस्तो
हजुर
अझ यो त होलो अझ।
ए हो र, नभए अझै भिड हुन्छ। ए टोटल कतिजना हुनुहुन्छ होला स्टाफ? 25 जना 30 जना?
हजुर त्यस्तै होला
ए टन्नै हुनुहुँदो रहेछ। यहाँ म्याम चाहिँ कहिले काहीँ मात्रै आउनुहुन्छ कि क्या हो?
म्याम। प्रायः जसो अहिले आइरहनु भएको छ।
ए
कलरले गर्दा जस्तो गर्दा पनि है।
अँ, कलरले गर्दाखेरि नि अलिकति यहाँनिर त धुलो धुवामा गाडीमा हिँडेको हिँडै गरेर नि त अलिक ड्राई भएको छ कि, अनि त्यही भएर चाहिँ के गर्दा अलिक राम्रो हुन्छ त्यही गर्नु पऱ्यो भनेर नि।
बोटक्स गर्नु लाग्नु भएको
हजुर राम्रो हुन्छ होला नि त त्यसले।
राम्रो हुन्छ।
यहाँ यहाँ जेन्ट्स लेडिज दुइटै हो? ए ल है साथीहरू, तपाईँहरू पनि काठमाडौँ आएको बेला चाहिँ आउनु है। यहाँ साथीहरूलाई भनेको नि, काठमाडौँमा हुनुहुन्छ भने आउनु है, फेसियल हाउस भनेको नि। काठमाडौँ आएर चाहिँ एकचोटि यहाँ निस्केर जानु होला तपाईँहरू पनि। म त आज आउने मौका पाएँ, छुटिसकेको मौका फेरि कुदेर भए नि आइपुगेँ। ल हेर्दै गर्नु कन्टिन्यू भ्लग।
चाहिँ अहिले अब यहाँ कान्छीको चाहिँ यहाँनिर काम हुँदैछ। यहाँनिर हामी 3-4 दिनदेखि अगाडिदेखि नै आउने भनेको थियौँ, आउन पा थिएनौँ हामीले।
के लगाउनु भएको सिस्टर यो? ए
अनि आज चाहिँ हतार हतार गर्न लाउँदैछौँ। ढिलो पनि आउँछन् अनि हतार पनि गर्छन् भन्दै हुनुहुन्छ होला।
टाइम नभएर
अब यस्तै भइहाल्यो हाम्रो कामले गर्दाखेरि। आउन त हामीलाई 3-4 दिन अगाडिदेखि नै आउन मन लागेको थियो, र पनि हामीलाई छिट्टो गरिदिन्छु भन्नुभएको छ।
र पनि जति सक्दो छिटो गरिदिन्छु भन्नुभएको छ।
अब यस्तै हो, गर्दै जाँदा कहिलेकाहीँ ढिलो।
अब आएपछि गरेरै जानु न, बरु छिट्टो गरिदिन्छु भन्नुभएको रहेछ। अनि यहाँ सामान भए अहिले जगट्याउनु होला नि फेरि मलाई।
यता हेर त, म एउटा थम्बनेल लिइहाल्थेँ नि त। हो ल हेर्न सक्नुहुन्छ
यता ऐनामा खिच्नु न थम्बनेल।
होइन? ठिक छ ठिक छ। यहाँनिर चाहिँ यसरी काम हुँदैछ है। यहाँनिर चाहिँ यसरी सबैजना आउनु भएको रहेछ, सबैजनाले गर्न लागिरहनु भएको छ। तपाईँहरू पनि आउनु, यहाँनिर गराउनु
आज त भिड कम पो हो भन्दै हुन्थ्यो, अब खुट्टा टेन ठाउँ हुँदैन अरे।
हो। अरू बेला भिड धेरै हुन्थ्यो? ए आज भिड कम छ। ए
धन्न आज अलिक भिड,
आज तँलाई हतार हतारै भयो
आज अलिक भिड कम भएकै बेलामा उहाँहरू दुई दुईजनाले गर्न पाउनु भयो क्या, नभए एकजनाले मात्रै भ्याउनु थियो।
है। हाम्रो पनि आज प्लेन टिकट छ क्या घर फर्किने, त्यसले गर्दा यस्तो भएको हो, नभए त आरामले गर्दा हुन्थ्यो। कति बजीसम्म खुल्ला हुन्थ्यो राति? 9 बजीसम्म हुन्थ्यो।
ए
ए हामी 7 बजी आएको भए पनि हुने रहेछ नि त, होइन कान्छी?
भ्याइँदैन थियो।
ल हेर्नुहोस् है, यहाँ यस्तो छ। यहाँ म अरू पनि देखाइदिन्छु तपाईँलाई होइन, म तपाईँहरूलाई अरू पनि यहाँ के के हुँदैछ भनेर देखाइदिन्छु ल। सबैजना कसरी काम गर्दै हुनुहुन्छ भनेर ल हेर्नुहोस्। यो सबै यहाँनिर जो जो आउनु भएको छ सबैले आफ्नो काम गर्दै हुनुहुन्छ। यहाँनिर हामी आएको चाहिँ कहाँ भन्नुहुन्छ भने यहाँनिर ठ्याक्कसँगले यहाँनिर आएका छौँ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ हामीलाई पोडकास्ट जाँदाखेरि हाम्रो आदरणीय दाजुले चाहिँ हामीलाई यहाँनिर कुपन दिनुभएको थियो, 5000को कुपन। अनि यहाँ आएर 5000को कुपनले चाहिँ जे गर्दा पनि हुन्छ भन्नुभएको थियो। जे भन्दा पनि मलाई चाहिँ थाहा भएन के के गर्न मिल्छ, त्यो चाहिँ कविताले आफै भन्छ। हामी चाहिँ आएको खासमा यहाँनिर हो। अब यहाँनिर नआइ भएन। अब यहाँ कान्छीको धेरै कपाल बनाउनु पर्ने थियो होइन, हुँदैछ काम।
कपाल कलर गरेको थिएँ कि, अनि यो काठमाडौँमा यता र उता यता र उता कुदै कुदै गरेर ड्राई भइरहेको थियो, अनि कपालको लागि प्रोटिनको आवश्यकता रहेछ।
बस्न मिल्छ यहाँ? ए हो,
यहाँ सिस्टरहरूले राम्रो बनाइदिनुहुन्छ अरे।
सही हो। ल अप्ठ्यारो भयो हजुरलाई? ए अब यहाँनिर चाहिँ हामीलाई चाहिँ ल यहाँ चाहिँ म छु है।
अब अहिले हेर्नु न यहाँ कस्तो दामी टोपी लगाइदिनुहुन्छ।
के अरे कुपन this, कुपन ए राखिसक्नु भयो
अघि उहाँ राखिसक्नु, त्यो नदेखाइ त तपाईँलाई यहाँ पस्न पनि दिनुहुन्न थियो।
है?
एकजनाको स्मुदिङको लोसन एप्लाई गरिदिनु न।
म चाहिँ यहाँ भिडियो खिच्न बसिदिएँ, अप्ठ्यारो भयो होला सबैलाई, तर म चाहिँ भिडियोको लोभले बसेको है। ल हामी चाहिँ कहाँ छौँ त? लु भन्न त, दुई शब्द राख्न त।
फेसियल हाउस काठमाडौँ मल।
ए हामी कसरी आइपुग्यौँ त?
हामी हाम्रो कमल सरको पोडकास्टमा गएको थियौँ।
अँ
सरले पोडकास्ट लिँदाखेरि चाहिँ एउटा कुपन दिनुभयो।
अँ
त्यो कुपनमा चाहिँ तपाईँले फेसियल हाउसमा गएर 5000सम्मको सुविधा लिन सक्नुहुन्छ भनेर त्यहाँ 5000 एमाउन्टको लेखेको थियो।
अँ
अनि जसरी भए पनि जानु है, त्यहाँ गएर मौकाको फाइदा उठाउनु भन्नुभएको थियो, त्यही भएर आएको।
अँ अँ हिँड्ने बेलामा पनि मौकाको फाइदा चाहिँ उठाइयो।
लास्ट टाइममा आएर भए नि उठाइयो।
लास्ट टाइममा हामीले आउन चाहिँ त्यसैको भोलिपल्टदेखि आउन खोजेका थियौँ, तर कामले गर्दा र समयले गर्दाखेरि एकदम आउनै पाइएन।
कान त टालियो त।
अनि त्यही भएर चाहिँ आज चाहिँ हामीले कोसिस गऱ्यौँ आउने।
टाइटै गर्नुपर्छ, टाइट गर्नुपर्छ यो।
यो कति घन्टा राख्नुपर्छ अरे अब?
ए
45 मिनट है। नभए रियल टाइमिङ चाहिँ कति हो?
रियल टाइमिङ नै 45 मिनट।
ए रियल टाइमिङै त्यति हो? ए ल 45 मिनट चाहिँ आनन्दले।
ल 1 बजेछ।
अँ
हजुर
टी कफी केही लिनुहुन्छ?
म खान्न, पानी खाउँ न बरु म चाहिँ, उसले केही खान्छ कि?
के खाने? चिया कफीहरू
अँ
हुन्छ। टी, ब्ल्याक टी कि मिल्क टी?
Black tea.
नखाने, पानी मात्रै खाने।
ल कस्तो लाग्यो?
आनन्द भयो। अब टोपी लगाइयो,
आनन्द भए?
टोपी लगाइयो।
अँ
अब यो टोपी त जसले तसले लाउन पाइँदैन, यो चाहिँ यहीँ आयो भने मात्रै लाउन पाइन्छ।
अँ यहाँ त कति धेरै हुनुहुँदो रहेछ हौ। आम्मामामामामामामा।
स्टाफ 25-30 जना हुनुहुन्छ अरे,
हजुर स्टाफ मात्र 20 जना, 25-30 जना स्टाफ मात्र हो?
25-30 जना जति हुनुहुन्छ अरे।
बाफ्रे बाफ्रे।
फेसियल हाउस पो हो त हौ।
कतिवटा ब्रान्च छ कि एउटा? कतिवटा अरे? 12वटा ब्रान्च। आम्मामामा।
12वटा ब्रान्च छ यो काठमाडौँमा, बिर्तामोडमा होला सायद।
बिर्तामोडमा छ अर्को? बिर्तामोडमा छ? ए हामीले यहाँको कुपन चाहिँ अर्को ब्रान्चमा लगाएको थियो भने हुन्थ्यो? कहाँ हुन्थ्यो? ए यसो गर्न त यो लगाएर हिँड होइन, उहाँ गएर अर्को ब्रान्चमा होइन, अर्को ब्रान्चमा सकौँ काम।
अँ अनि घरमा गएर धुनु भरे अर्को ब्रान्च भेटिएन भने
भेटेन भने पनि ठिक छ, एक महिना पछाडि फेरि आउँला यहाँ अनि खोलौँला। ए ल कन्टिन्यू हेर्दै जानु साथीहरू, देखिहाल्नु होला। मेरो पछाडि पनि यहाँ सबैजना यसरी गरिरहनु भएको छ काम।
टोपी लाएर महल घुम्न जानुपर्छ।
यहाँ 25-30 जनाको स्टाफ हुनुहुन्छ अरे। म ठुलै ठाउँमा आएछु भन्ने कुरा मैले महसुस गरेको छु। तर के गर्नु, हाम्रो प्लेन टिकटले गर्दा आमामा के गनाएको
उयो ऊ त्यो पछाडि पछाडि हौ।
यो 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 ए यहाँ यसरी तपाईँहरू पनि यसरी बनाउन चाहनुहुन्छ भने चाहिँ आउनु है यहाँ तान्नलाई। के के आउँदो रहेछ यहाँ त, उहाँ पनि के के लाउनु पर्दो रहेछ। अनि आमामामा ल नेलको हुँदो रहेछ है। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ तपाईँले नङ जस्तो भन्नु त्यस्तै बनाउनु हुँदो रहेछ। उहाँ देखाउँदै हुनुहुन्छ ऊ त्यस्तो नङ बनाउने कि कस्तो बनाउने भनेर। त्यही भएर यहाँनिर पनि यसरी नङको पनि बनाउनुहुन्छ। अहिले चाहिँ हामी यहाँ बाहिर आएर बसेका छौँ।
मेरो अब 45 मिनटको लागि
यसको अब 45 मिनट चाहिँ वेट गर्नुपर्ने अरे। हामी कहाँ आएका छौँ भन्नुहुन्छ भने उहाँनिर छ, उहाँ दिदीको फोटो पनि छ। उहाँ फेसियल हाउसमा आएका छौँ।
फेसियल हाउस।
हाम्रो आदरणीय प्रिय मेरो दाजुले चाहिँ कुपन दिनुभएको कारणले चाहिँ यस्तो भएको हो। ल
मुगलान हेर जाँदैछु।
हाम्रो कविता चाहिँ यहाँनिर यहाँ कपाल बनाउँदैछ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ उसलाई आज फ्री कपाल बनाउने अफर पाएकी छ उसले यहाँबाट चाहिँ। किन भन्नुहुन्छ भने अस्ति हामी इन्टरभ्यूमा गएका थियौँ, त्यो त सबै कुरा म तपाईँलाई भ्लगमा भनिहाल्छु। अहिले हामी चाहिँ यो ठाउँमा छौँ, यो काठमाडौँको यो ठाउँमा। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। यो ठाउँमा चाहिँ कान्छीले यहाँनिर उयो बनाउँदैछ है, कपाल बनाउँदैछ। हेर्नु त यो ठाउँमा तपाईँहरू आउनु भएको छ छैन कमेन्ट गर्नु त एकचोटि। यहाँनिर चाहिँ के छ त अझै हेरौँ ल। यहाँनिर सबै कुराहरू यहाँ सबै यहाँ हेर्नु त 30-35 जना हुनुहुन्छ अरे यहाँनिर। जो जो यहाँ देखिरहनु भएको छ सबैजना 30-35 जना हुनुहुन्छ अरे, सबैजना यहाँनिर हुनुहुन्छ है। यहाँनिर हेलो भनिदिनु न।
लगेर
ल यहाँनिर हेर्नुहोस् त, यहाँनिर अब सबै कुराहरू यता छ है। यहाँनिर म तपाईँलाई अझै म पुरै देखाउँछु यताको।
राम्री हुन।
ल हेर्नुहोस्, यहाँनिर अघि आएको पनि मैले भनिसकेँ होइन। यहाँनिर 30-35 जना स्टाफ हुनुहुन्छ। यहाँ पनि सबै कुरा गरिरहनु भएको छ। यहाँनिर कपाल सपाल धुने होला, मलाई थाहा छैन। यहाँनिर यी सबै कुराहरू हेर्नुहोस् है, तपाईँहरू पनि आउनु। यहाँनिर हाम्रो कविताले पनि यहीँनिर गरेकी छ, काठमाडौँ आउँदा यहाँ आउँछ। योपल्ट हामीलाई पनि अब समय यसो मिलेको छ, उहाँहरूले सपोर्ट गर्नुभयो, त्यही भएर हामी पनि आउन पायौँ। तपाईँहरूले हेर्नुहोला, सबैजना आफ्नो काम गरिरहनु भएको छ। यहाँनिर हेर्नुहोस् है, ए यस्तो घुमाइरहेको छु मैले। यहाँनिर सबैजनाले अब तपाईँहरूले पनि आफ्नो काम भइरहेको छ, तपाईँहरू आउनलाई सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् ल, ल यहाँनिर है। अनि यहाँ मात्र छैन, यता पनि यहाँ नङको काम भइरहेको छ। तपाईँलाई भित्र बसेर अल्छी लाग्यो भने, यहाँ भित्र बसेर अल्छी लाग्यो भने यहाँनिर तपाईँहरूले गर्न लाउन सक्नुहुन्छ। है हाम्रो कविताको काम लगभग सकियो, नुहाइधुवाइ कार्यक्रम हुँदैछ। हजुर 3 मिनट, 2 मिनट, ए ट्रिटमेन्ट भन्नुभएको? ए म त 2 मिनट र 1 मिनट भने जस्तो सुने नि त। ल हेर्नुहोस् है साथीहरू, म त उहाँले ट्रिटमेन्ट भन्नुभएको रहेछ, म त 2 मिनट 1 मिनट भने जस्तो सुनेको छु। ठिकै छ, किनभने यहाँ सोर्स धेरै आउँछ नि त्यता बाहिरको कानमा, अनि त्यही भएर हो। तपाईँहरूले चाहिँ भोइस यो माइक लगाएको कारणले गर्दा मजाले सुन्नुभयो होला, तर हामीले चाहिँ यहाँ अनि के छ त, अनि
आनन्द भइरहेछ,
आनन्द भयो, ल आनन्द भयो अरे।
आनन्द भइरहेछ, आनन्दले निद्रा लागिरहेछ।
ल हेर्नुहोस् है यहाँनिर चाहिँ ल बवाल तरिकाले भइरहेछ काम, यहाँनिर हेर्न सक्नुहुन्छ। अब आज यस्तो भइरहेछ कि उसको काम यस्तो चलिरहेको छ कि मजाले मैले सकेसम्म कोसिस गरिरहेको छु। ल हेर्नुहोस् है, ल यहाँबाट चाहिँ पुरै हेर्न सक्नुहुन्छ। मैले चाहिँ यत्रो बेरसम्म के गरेँ भन्नुहुन्छ भने ब्याट्री चार्ज गरेर 78 बनाएँ।
अघि कति थियो?
अघि 20% थियो। यो डिजेआईमा चाहिँ के हुँदो रहेछ भने अलिकति ब्याट्री चाहिँ खपत नहुँदो रहेछ, अलिक छिटो सकिँदो रहेछ, केही छैन। ल ट्रिटमेन्ट चाहिँ मजाले भइरहेछ। के अरे कस्तो भयो त?
सेरम। आनन्द भयो, आनन्द भयो, कपालले नयाँ रूप फेर्यो।
आनन्द के रूप फेऱ्यो त? म त जस्ता त्यस्तै देख्छु त। रूप भन्ने यसलाई यसको पनि त्यत्रो रूप हुन्छ र?
होइन, कलर चेन्ज हुने होइन नि त।
अनि के चेन्ज हुने हो त?
कपाल चाहिँ कस्तो ड्राई थियो नि त, अनि अहिले स्मुथ भयो।
के अब
स्मुथ भनेर थाहा छैन, सफ्ट भयो क्या छाम्नु त।
हे भगवान्, अब छाम्नु अरे, अब के टाउकोमा कपालै नभए जस्तो भयो?
अँ
त्यस्तो हुन्छ सिस्टर?
सफ्ट भयो।
खै म पनि लामो यति पाल्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो, अनि कस्तो हुन्छ।
यहीँ आउनुपर्छ नि फेरि, अन्त गर हुँदैन नि।
ल अब मलाई त छोरी मान्छेको कपाल कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन साथीहरू, तर पनि अब यस उयो लाग्छ, ठिक लाग्छ। अब मलाई त जानकारी छैन नि त के हुँदैछ कसो हुँदैछ भनेर। आजको चाहिँ यस्तै यस्तै भयो। अब हामी घर पनि लाग्नुपर्ने, त्यही भएर ढिलो भयो। सिस्टरहरूलाई हतार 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 भयो, तर पनि केही नभनिकन गरिदिनु भयो, केही नभनिकन आनन्दले गरिदिनु भयो।
अँ छिट्टो छिटो गरिदिनु भयो नि हौ, छिट्टो छिटो गरिदिनु भयो नि।
सकेसम्म उहाँहरूले एकदम मजाको सर्भिस चाहिँ मलाई एकदम राम्रो लाग्यो। यहाँ के लाग्यो भने छिनछिनमा खाना पाइरहन्छ, घरि पानी घरि चिया,
चिया त खानु भएन नि त तपाईँले।
जे मन लाग्यो त्यही होइन। सोध्नु भयो नि त, सोध्नु नै ठिक हो नि।
यता म भएपट्टि फर्केर
ल ल हेर्नुहोस् है यहाँ, यहाँ हेर्नुहोस् है,
यसरी
तिमीलाई सम्झेर
अब के रहेछ
पल्टने जीवन
कि जस्तो मलाई फिल हुँदैछ गाइस।
थाहा छैन के हुने हो,
यो त अलिकति यतै राख्नुपर्छ जस्तो लाग्यो मलाई।
खासमा, यो के हो होइन थाहा त छैन।
चिठीहरू नलेखा मलाई नै सम्झेर भो, सम्झेर मलाई नै भो।
भएन?
मुगलान हेर जाँदैछु
पाट्यो? तर पाट्नु पर्ने नि त।
सानो रेलै चढेर, यो मन जल्छ हेर न,
उतापट्टि
सानो तिमीलाई सम्झे।
हो,
हजुरले यसको लागि चाहिँ
कस्तो राम्रो देखेको नि।
ल त्यो एड्रोपमा पनि सार्न मिल्छ भने?
अँ सारिदिनु ल मलाई।
मिल्छ, अहिले मिल्छ फर्स्टमा।
ए म त मिल्छ अहिले।
ल
दामी भयो, मैले नि यहाँबाट खिचेँ नि।
यहाँबाट पनि खिच्नु होला नि त।
खिचेको छ।
एभ्रिवान, अहिले चाहिँ म काठमाडौँ महलमा भएको चाहिँ यो फेसियल हाउसमा आएको थिएँ। यहाँनिर चाहिँ मेरो कपाल एकदम ड्राई भइरहेको थियो अनि ट्रिटमेन्ट गर्नुको लागि आएको थिएँ। मलाई एकदमै राम्रो लाग्यो, उहाँहरूले कपाल यस्तो राम्रो ट्रिटमेन्ट गरिदिनु भयो होइन। अनि यहाँको सर्भिस पनि एकदम छिट्टो मिठो है, मजाले गरिदिनु हुँदो रहेछ। मलाई चाहिँ एकदमै खुसी लाग्यो। यदि हजुरहरू पनि काठमाडौँमा चाहिँ अब फेसियल कहाँ गर्ने होइन, हेयर कहाँ गर्ने भन्ने सोचाइमा हुनुहुन्छ भने चाहिँ काठमाडौँ मलको फोर्थ फ्लोरमा भएको हजुरहरूले यो हेर्न सक्नुहुन्छ, फेसियल हाउस भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। 403 नम्बरमा आएर हजुरहरूले पनि फेसियल पनि गर्न सक्नुहुन्छ अनि मेरो जस्तै यस्तो राम्रो कपाल पनि बनाउन सक्नुहुन्छ है। हेर्नु त मेरो कपाल कस्तो ड्राई भएको थियो कि काठमाडौँ आइकन चाहिँ एकदमै त्यो गाडीमा कुदेको कुदै गरेर अनि हिँडेर होला हावाले एकदम ड्राई भएको थियो। अहिले चाहिँ एकदम स्मुथ अनि एकदमै राम्रो भएको छ। हजुरहरूलाई नि यस्तै कपाल बनाउनु छ भने चाहिँ अवश्य पनि आउनु होला है त। Bye bye. खोइ मेरो पर्स।
ल अब के अरे
ल साथीहरू, मैले चाहिँ कपाल बनाइसकेँ। यहाँनिर हेर्नु त कस्तो छिट्टो गरिदिनु भएको नि।
यहाँ हेर्नुहोस् है,
यो त अझै धेरै बेर मैले राख्नै सकिनँ किनभने मलाई ढिला भइसकेको थियो। अनि छिट्टो राखेर गर्दा नि यति राम्रो रिजल्ट आएको छ भने अझै मजाले टाइमभरि राख्न पाएँ, अझै राम्रो रिजल्ट आउने रहेछ भन्ने चाहिँ मलाई आश लाग्यो। तर यो चाहिँ मेरै लागि उहाँहरूले चाहिँ एकदम छिट्टो छिट्टो दुईजनाले भएर गरिदिनु भयो क्या, एकैचोटि दुईजनाले सर्भिस गरिदिनु भयो अनि एकदमै छिट्टो गर्दा नि यति राम्रो रिजल्ट आएको छ।
अब अर्कोचोटि चाहिँ ट्राई गर्नुपर्छ।
अब नेक्स्ट टाइम आउँदा चाहिँ म यहाँ 5 घन्टा टाइम लिएर ठ्याक्कै आउँछु अर्कोचोटि काठमाडौँ आउँदा चाहिँ। तर आज फर्किँदैछु झापा, त्यही भएर मैले हतार हतार गर्नु पऱ्यो। अनि नेक्स्ट टाइम आउँदा चाहिँ मजाले गर्छु। तपाईँहरू पनि काठमाडौँ मलमा आउनु भएको छ, अब यो हेयर फेसियल कहाँ गरौँ जस्तो भएको छ भने चाहिँ हेर्न सक्नुहुन्छ फेसियल हाउस काठमाडौँ मलको यो चौथो फ्लोरमा रहेछ, 403 नम्बरमा। हजुरहरू पनि आउनु होला अनि सर्भिस लिनु होला है। अब जाने, बाई बाई। ल बाई बाई सबैजनालाई, बाई बाई। जाउँ लिफ्टबाटै जाने कि तल हिँड्दै जाने?
जाउँ जाउँ, हिँड्दै यहाँबाट मुनि काम छ हाम्रो।
खोइ मेरो हुँदैन पर्स।
ल ल एकदम दौडिँदैछौँ हामी चाहिँ होइन, एयरपोर्टबाट चाहिँ एकदम हतार हतार जाँदैछौँ। हामी चाहिँ अहिले घर हिँडेको झापा, त्यसले गर्दाखेरि एकदम उयो भइरहेको छ। अब हतार लास्ट फ्लाइट भनेर हतार हतार पक्रेको हो,
Gate number 1।
Gate number 1 अरे। ल साथीहरू, म प्लेनमा बसेर मात्र तपाईँहरूलाई म उयो गर्छु। म यहाँ हेर्नुहोस्, म एयरपोर्टमा छु। अब यहाँबाट घर पुगेपछि हामी भेट्छौँ। ल हामी लास्टमा रहेछौँ, लास्टमा रहेछौँ है हामी। ल ल ल हेर्नुहोस् है साथीहरू, चाहिँ एकदम चेक भइसकेका छौँ। अब कतिखेर जाने हो? यहाँ कान्छी कुदै कुदै चाहिँ यहाँ गइसकेको गाडी के छैन?
गाडी
ए कस्तो हत्याएको यार।
गाडी गएको छैन, कताबाट जाने हो? हजुर के छ? ल आऊ।
ए ल हतार हतार लास्टमा हामी रहेछौँ, लास्टमा हामी।
यस्तो कुद्नु पऱ्यो है आज। सधैँ हामी सबैभन्दा छिटो आउने मान्छे सबैभन्दा लास्ट
आमामामा यस्तो कुद्यो नि आज, यति धेरै त कहिले कुदेको थिएन यार। लास्टमा धन्न गाडी चाहिँ यो रोकिराखेको रहेछ होइन, पुलिसहरूले आधी ब्याग त चेक गर्नु छिराइदिए।
समाएर बस्नु।
मैले त पुलिसहरू कुनै पनि ब्याग एउटा दुइटा चेक गराएँ, एक अनि अर्को त चेकै भएन।
त्यही एउटा चेक भयो, झन् गरिदिनु भयो नि इमर्जेन्सीमा त्यहाँको त्यो एयरलाइन्समा बस्ने दाइहरूले गर्नुभयो, उताको दाइले त बिचरा
इमर्जेन्सी गरिदिनु भएको एयरलाइन्सको यहाँ बस्ने दाइहरूले पनि हेल्प गर्नुभयो, अनि उहाँ दमकमा भएको दाइले पनि हेल्प गर्नुभयो।
अनि उताको दाइले फोन गर्दा कति गर्नुभएको नि उठेन अरे क्या।
पैसा तिरेको छैन, पैसा अब भरे भोलितिर हिसाब गरौँला भन्नुभयो, पठाइदिनु भयो।
अहिले एकछिनमा क्युआरमा हाल्नु हाम्रो ब्याग आयो,
ब्याग लिएर आइज भनेर उयो अब ए त्यसले गर्दा ढिलो भइहाल्छ।
गएर हामी बसेर गर्दै गर्नुपर्छ अनि त्यो सामान आउँछ।
ल अब चाहिँ कस्तो हुने हो कनि, अब यहाँबाट चाहिँ विराटनगरसम्म पुग्यो भनेदेखि चाहिँ त्यहाँदेखि त आरामले गइन्छ।
आज हामी ठुलो मम्मीकामा गयौँ, कपाल बनाउन गयौँ अनि त्यही भएर ढिलो भयो क्या, लास्ट ढिलो भयो।
ढिलो भयो नि, सबै गर्दा गर्दै ढिलो भयो, हतारेर छिटो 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 भन्दा भन्दै गइयो।
धन्न आयो भन्नु न, ऊ यो गाडी त पुर्याएर आएको छ
दाइले गर्नुभयो।
होइन मुवाले।
ल अब चाहिँ बल्ल आइपुग्यो होइन। अब चाहिँ यहाँ त कति मिठो आउँछ आउँछ हावा होइन।
फेरि यहाँ चाहिँ कति मिठो हावा आउँछ भने नि,
बल्ल उयो भयो, अब यो ढोका खुल्छ अनि हामी निस्किन्छौँ।
प्लेनको आवाजै अति भइरहेछ,
कान खाने गरी होइन,
एकदम कान खाइरहेछ। अब त्यो घर फर्किने हतारमा ढिला भयो र पनि रोकेको थियो, वेटिङमा बसेको थियौँ हामी। तर
भ्याउँदैन मलाई भन्दै सोचेको थिएँ, तर भ्याइयो।
म त फर्केर अब रुमतिरै गएर बस्नु पर्ला भन्दै थिएँ।
बस्नुहुन्छ तपाईँ रुमतिर?
ल ल यति पनि गयो, यति पनि गयो, ल यति पनि गयो, यति पनि गयो।
ऊ गयो याति। ओ बुद्ध पनि जाँदैछ। ओ पर हेर्नु बुद्धको
बुद्धको यताबाट
यस्तो जान्छ यता जान्छ,
ल हेर्नुहोस् है साथीहरू, ल गयो गयो। मैले नजिकबाट देखाइदिएको, आवाजले केही सुनिन्छ सुन्दैन। ल हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो। ल टिकटक चाहिँ नखिचौँ ल, के पर्छ।
पर्दैन।
अहिले चाहिँ यहाँ हामी यहाँ छौँ, यहाँ हाम्रो दाइ हेलो भन्नु,
यहाँ हो। ए हामी त अगाडि नै परेछौँ त हौ।
केही सुनिँदैन है, गाह्रो छ। आज चाहिँ दाइसँगै परियो त हौ, दाजुभाइसँगै। म त हतार हतारमा टिकट काटेर आएको अहिले। अनि म त हतार हतार यहाँ आएर अनि उयो हतार हतार काटिदियो भनेर उयो गरेको। ल म भित्र भेट्छु अब। यहीँ पो रहेछ त आज त हतार हतार।
आज त अगाडि नै पऱ्यो। बस्नु।
ए
आज सबैभन्दा अगाडि फर्स्ट टाइम हो प्लेनमा चढेको भन्दा अगाडि।
आठ, आज त अगाडि पो परिएछ त। ल
नभए त जहिले टोइलेटको छेउ,
नभए त जहिले टोइलेटको छेउमा परिन्थ्यो।
अस्ति आउँदा नि टोइलेटको छेउमा थियो
अस्ति आउँदा पनि टोइलेटकै छेउमा परेको, आज पनि टोइलेटकै छेउमा परियो।
भनेको, तर अगाडि नै पर्यो।
अन्त अनि
7 नम्बर यो साइड है,
है आमामामा।
11 नम्बर यो साइड।
ल यो चाहिँ पक्रिँदै यो
हेर्नु साथीहरू, हामी चाहिँ साँच्चै होला कि प्लेन चढेदेखि आजै हो हामी फर्स्ट टाइम यो सबैभन्दा अगाडिको सिटमा परेको, नभए सबैभन्दा लास्टमा दाइले पनि हाँस्नु।
जहिले टोइलेटको छेउमा
अर्को जहाज थियो होला
होइन, श्री नै हो म काट्ने।
यस्तो हुँदो रहेछ हौ, श्रीमै हो।
कि दुईटा जहाज छ नि त।
ए
70 नम्बर यो साइड है,
अस्ति आउँदा नि त हामी श्रीमै आएको हो, तर सबैभन्दा पित्तुमै बसेर आएको।
बुद्ध के काट्दा पनि त्यो पछाडि टोइलेटै पो।
होइन सुन्नु न, त्यतिखेर हामी सबैभन्दा सुरुमा काट्थ्यौँ, पित्तुमा पर्थ्यौँ। आज हामीले सबैभन्दा लास्टमा काटेको हो नि त टिकट, हतारमा काटेको हो नि त, इमर्जेन्सी उसमा आएर।
ए हो र। ल ल ल ल ल, अब यहाँबाट अब हामी घर जान्छौँ।
मेरो कपाल कस्तो राम्रो देखेको।
अनि अब विराटनगरमा ल्यान्ड भएपछि अब हामी तपाईँलाई खबर गर्छौँ।
अनि नगर्ने अब आज यहीँ एन्ड गर्ने।
अब नभए आजलाई यहीँनिर इन्ड। ल bye bye.
Bye bye
ल हेर्नुहोस् है यहाँ,
7 नम्बर यो साइड है,
bye bye.
ल हेर्नुहोस् यहाँ, ल बब्बाल भयो।
अभिषेकले मलाई भर्खर फोन गरेर म चार्ज भएँ, स्वयंलाई बोलाउँ न।
ल आइपुग्यो साथीहरू। तर डर भन्नुहुन्छ भने यस्तो लागेको छ, यस्तो लाग्यो, यस्तो लाग्यो डर भन्नुहुन्छ भने ओभर डर लाग्यो होइन।
विराटनगर आइपुग्यो। उहाँ आर्मीको हेलिकप्टर उठ्दैछ।
जहिले यस्तै नै हो, मलाई डर लागि नै रहन्छ।
मलाई त लागेन, म त आनन्दले आएँ,
तँलाई त कहिले लाग्दैन, तर मलाई चाहिँ जहिले डर लाग्छ।
म त आनन्दले आएँ।
फेरि कान पनि पुरै टालिएको छ, अब कहाँ गएर खोल्ने हो पनि।
निन्द्रा पो लागिरहेछ मलाई त।
अब अनि यो कान टालिसकेपछि
तपाईँ त्यसो भने त उहाँ सिस्टरहरू कति पुग्नुपर्छ होला सोच्नु त, कहाँ कहाँ पुग्नुपर्छ।
म त 11 चोटि चढ्दा पनि डरले हराएन यार।
डराउने मान्छेले एक त यो जागिरै खाँदैन, पढ्दै पढ्दैनन्।
म बाहिर निस्केर भेट्छु हजुरहरूलाई।
हामी चाहिँ फाइनल्ली विराटनगर आइपुग्यौँ। विराटनगरको यता बाहिर जानेतिर हिँड्दैछौँ। अब यहाँनिर सामान आउँछ, त्यो सामान लिने, त्यस पछाडि अनि यहाँबाट निस्किने। आइपुग्यो साथीहरू।
सही हो, सही हो।
अघिसम्म काठमाडौँको मलमा हल्लिराखेको थियौँ, काठमाडौँको मलबाट एकैचोटि विराटनगर एयरपोर्ट।
हामी 35 मिनटमा, हामी 35 मिनटमा गायब होता है। हम 35 मिनटमा, हम 35 मिनट में काठमाडौँ पुगता है और 35 मिनट में हम झापा में झरता है।
काठमाडौँ महलबाट 35 मिनटमा हामी एयरपोर्ट, विराटनगर एयरपोर्ट। लु म यहाँ बस्दै गर्छु, तपाईँ वासरुम जानु।
ल ल ल ल ल ल, म वासरुम जान्छु ल।
अनि उहाँ हर्क साम्पाङजी हेर्नु, म देखाइदिन्छु ल।
ल निकै आउनुहुन्छ।
उफ उहाँ हुनुहुन्छ, हेर्नु न, उहाँ हुनुहुन्छ हाम्रो हर्क साम्पाङजी, यहाँ आउनुभएको रहेछ एयरपोर्टमा।
हेर्नुहोस् है ल, उहाँ पनि आउनु भएको छ आज यहाँ। ल एयरपोर्टमा हुनुहुन्छ एकदम यतापट्टि टक्कसँगले। ल अब हामी चाहिँ
के काठमाडौँ जान आँट्नु भएछ क्या?
काठमाडौँ होला, अहिले जान आँट्नुभएको होला। ल ठिक छ, अब हामी चाहिँ काठमाडौँबाट आइपुग्यौँ, उहाँ चाहिँ जाँदै हुनुहुन्छ। ठिक छ, जानुहोस्, अल the best. अब म यहाँबाट चाहिँ भिडियोलाई बाई बाई है, video bye bye.
Bye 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 bye.
अब यहाँबाट हामी एकैचोटि भोलिबाट झापा दमकमा घरमा पुगेर नयाँ भिडियो खिच्छौँ ल।
Video बनाउँछौँ
कस्तो क्वालिटीमा, यो दामी क्वालिटीमा एडिटिङ गर्छु अब।
कस्तो। सो फाइनली गाइस घर आइपुगेँ। यहाँ मेरो छोराले भ्लग बनाउँदैछ, क्यामेरा ट्र्याक गरेको छ, त्यही भएर घुम्दैछ। नयाँ क्यामेराबाट आयुषलाई यस्तो मजा लाग्यो अरे होइन बनाउनलाई, त्यो ट्र्याक गरेको छ नि त, त्यही भएर घुमेको।
घुमेको घुमेको गर्छ। ए मलाई ट्र्याक गरेर।
तिमीलाई नि ट्र्याक गरिरहेको छ, तिमीतिरै घुमिरहेको छ। सानी
चान्यु चानी बेबी
आमै सानो
कसरी घुमाउने हो?
कसले बेबीलाई
ए
लाइट
चाली
यो सँग ए मेरो कालीलाई खोइ यसको खानेकुरा, खोइ यसको खाने कहाँ, यहीँभित्र कि मुनि?
हजुर भित्र भित्र उता मुहारको
ए नि ल
छोडिदिनु, छोडिदिनु।
कोठाभित्र
मेरो कालीलाई कसले? आमै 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 कहाँ छोड्दै छोडिदियो हौ?
जान्न त्योबाट।
त्यही राख्नु न अहिले त ठुलो ब्याग भुइँमा।
आमै
जाउँ। के छ खबर? दर्शन खोइ भाभी भाभी हुनुपर्छ। बुवा दर्शन कता फर्किनु भयो हौ? दर्शन
आमै चानी मामुलाई कति दिनपछि भेट्यौ?
एक हप्ता भयो नि, एक हप्ता भयो नि मामु नभेटेको।
अँ मामुको मात्रै लानु बन्द गरिदिनु।
ल साथीहरू अब घर आइपुग्यो, अब आजलाई बाई बाई, भोलि भेटौँ ल।
हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर